नमस्कार, योहो खबरमा स्वागत छ। म पिटी लोप्चन। नेपाल र संयुक्त राज्य अमेरिकाबीच करिब 17 वर्षपछि उच्चस्तरीय भ्रमण तय भएको छ। अमेरिकी विदेश मन्त्री माइक पम्पियाको मैत्रीपूर्ण निमन्त्रणामा परराष्ट्र मन्त्री प्रदीप गेवाली औपचारिक भ्रमणका लागि अमेरिका प्रस्थान गर्न लाग्नु भएको हो। सन् 2002मा तत्कालीन अमेरिकी विदेश मन्त्री कोलिन पावेल नेपाल भ्रमणमा आएका थिए। त्यसयता दुवै देशका अधिकारीहरूको औपचारिक भ्रमण भएको थिएन। यद्यपि केपी ओली प्रधानमन्त्री भएकै बेला परराष्ट्र मन्त्री कमल थापाले तत्कालीन अमेरिकी विदेश मन्त्री जोन केरीसँग भेटवार्ता गर्नुभएको थियो। यसपटक परराष्ट्र मन्त्री गेवालीको भ्रमण भने करिब 2 दशकको बीचमा सबैभन्दा उच्च स्तरको औपचारिक कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयका अधिकारीले बताएका छन्। मन्त्रीस्तरीय वार्तामा नेपाल र अमेरिका बीचको व्यापार सम्बन्ध र पछिल्लो समय भोग्नु परेका समस्याको समाधानबारे छलफल हुने जनाइएको छ। परराष्ट्र मन्त्री गेवालीको अन्तर्राष्ट्रिय भ्रमण हुने खबरपछि नेपालमा भोलिदेखि अन्तर्राष्ट्रिय नियम लागू हुने सम्बन्धी खबर। सरकारले भोलिदेखि मन्ट्रियल महासन्धि लागू गर्ने भएको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकोले आफ्ना सदस्य राष्ट्रहरूलाई मन्ट्रियल महासन्धि लागू गर्न पत्रचार गरेपछि नेपालमा पनि यो महासन्धि लागू गर्न लागेको हो। मन्ट्रियल महासन्धि अन्तर्राष्ट्रिय हवाई उड्डयन वाहकका लागि निश्चित नियमहरू एकीकरण गर्ने महासन्धि हो। यो महासन्धि नेपालमा रहेका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूले अनिवार्य लागू गर्नुपर्नेछ। महासन्धि लागू भएपछि नेपालका अन्तर्राष्ट्रिय हवाई उड्डान भर्ने विमान दुर्घटना भई यात्रुहरूको ज्यान गएमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको क्षतिपूर्ति पाउने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभयो।
आइकाओले संसारभरि 192 मुलुकमा पत्रचार गरिसकेको अवस्था छ। भनेपछि हाम्रो नेपालमा दर्ता भएका अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूको हकमा भोलिदेखि यो लागू हुन्छ।
यसअघि अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली नागरिकहरूको उडानका क्रममा विमान दुर्घटना भई मृत्यु भए पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार क्षति पाउनबाट वञ्चित भएका थिए। अब महासन्धि लागू भएपछि अन्तर्राष्ट्रिय उडानमा कथं कदाचित दुर्घटना भइहालेमा नेपाली यात्रुहरूले पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसारकै क्षतिपूर्ति पाउनेछन्। सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले द्रुतमार्ग निर्माणको काम तोकिएकै समयमा सक्ने गरी अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले खोकना र बुङमतीका बासिन्दाको न्यायोचित मागको सुनवाई गरी द्रुतमार्ग निर्माणको काम तत्काल अघि बढाउन प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, रक्षा मन्त्रालय र गृह मन्त्रालयलाई निर्देशन दिएको हो।
एकीकृत ढङ्गबाट त्यसको चाहिँ जनताका न्यायोचित मागहरूलाई चाहिँ सम्बोधन गर्ने किसिमबाट अगाडि जानको लागि प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालय, रक्षा मन्त्रालय र गृह मन्त्रालयको चाहिँ लाई निर्देशन दिने भन्ने कुराहरू गरेका छौँ।
समितिले खोकनाका जनताको माग सम्बोधन गर्न ढिलाइ गरिए यसले विकराल रूप लिन सक्नेतर्फ सचेत गराएको छ। समितिले स्थलगत अध्ययन तथा सम्बन्धित पक्षसँग छलफल गरेपछि द्रुतमार्ग निर्माण हुन नदिन षड्यन्त्र भइरहेको निष्कर्ष निकालेको थियो। गृहमन्त्री रामबहादुर थापाले समितिकै बैठकमा मुआब्जा कुनै पनि हालतमा वृद्धि गर्न नसकिने बताउनु भएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले पुँजी निर्माणका लागि आयात गर्नुपर्ने बताउनु भएको छ। आफ्नो उत्पादनले मात्रै नधान्ने भएकाले नेपालले बाहिरी मुलुकबाट आयात गर्नु परेको उहाँले स्पष्ट पार्नुभयो। नेपाल जस्तो देशमा भइरहेको व्यापार घाटालाई नकारात्मक रूपमा नलिन पनि उहाँले अन्तर्राष्ट्रिय दात्री निकायलाई आग्रह गर्नुभयो।
Also looking into the matter that the countries must grow and be able to finance the consumption that we need to import. After all, unless we have capacity to finance the imports, our welfare remains a very short-lived affair. It doesn't work for long. We need to build our capacity to procure and get those things for our consumption, and for that we need to do some other activities which have to be protected. I think we have to balance between what we do to protect our economy and how to maximize the consumers' welfare.
उहाँले उत्पादन र अर्थतन्त्रमा गुणात्मक वृद्धि गर्ने वस्तुको आयातबाट नआत्तिन पनि आग्रह गर्नुभयो। अर्थमन्त्री खतिवडाले दक्षिण एसियामा एउटै मुलुकको अर्थतन्त्रको कुल हिस्सा 80% सम्म रहेको उल्लेख गर्दै यस क्षेत्रको व्यापार पारस्परिक हुन नसक्ने तर्क गर्नुभयो। विश्व कला परिषदले यस वर्ष ललितपुर महानगरपालिकालाई कला नगरी घोषणा गरेको छ। परिषदले ललितपुर महानगरपालिकालाई कला नगरी घोषणा गरेको नेपाल हस्तकला महासंघले औपचारिक जानकारी गराएको हो।
कला र कलाकारहरूले सम्पन्न रहेको सहर भएकाले विश्व कला परिषदले एक महिना अघि नै महानगरपालिकालाई कला नगरी घोषणा गरेको महासङ्घका अध्यक्ष धर्मराज शाक्यले जानकारी दिनुभयो।
जहाँ चाहिँ कलाकार पनि होस् र कला पनि भएको नगरहरूलाई वर्ल्ड क्राफ्ट सिटीको रूपमा चाहिँ मान्यता दिने चाहिँ कामहरू गरिन्छ र त्यसै अनुरूप यस वर्ष चाहिँ वर्ल्ड क्राफ्ट काउन्सिलले ललितपुर नगरलाई वर्ल्ड क्राफ्ट सिटीको रूपमा चाहिँ घोषणा गरिएको छ।
कार्यक्रममा बोल्दै संस्कृतिविद सत्यमोहन जोशीले प्राचीन कला र संस्कृतिले भरिपूर्ण भएकाले ललितपुर नगरीको महत्त्व विश्वमा बढ्दै गएको बताउनुभयो।
कलाकारहरूमा भएको मूर्तिको कुरो होइन, मूर्ति बनाएको होइन, त्यो मूर्ति बनाउने सिप, शैली, प्रविधि र ज्ञान, अकल, बुद्धि, चाहे अब चाहिँ पढे लेखेको नजानेको मान्छे पनि हुनसक्छ, अक्षरै नचिन्ने मान्छे पनि हुन्छ, तर स्किल त छ नि उसको, त्यो सिप त छ नि, त्यसलाई बचाउनु पर्छ। त्यो हाम्रो पुर्खाहरूको चाहिँ सम्पदा हो, त्यो हेरिटेज हो, त्यसलाई चाहिँ नष्ट गर्नु हुँदैन।
अब sports news. Pokhara Rhinos Everest Premier League cricket ईपीएलबाट बाहिरिएको छ। त्रिवी क्रिकेट मैदानमा भएको चौथो खेलमा पनि पोखरा काठमाडौँ किङ्स इलेभेनसँग 5 विकेटले पराजित भएको हो। 166 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको काठमाडौँले 19.2 ओभरमा 5 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। काठमाडौँको जितमा केभिन ओब्रिनले अलराउन्डर प्रदर्शन गरे। उनकै उत्कृष्ट ब्याटिङमा काठमाडौँले जित हात पारेको हो। उनले 35 बलमा 4 चौका र 3 छक्का प्रहार गर्दै अभिजित 54 रन बनाए। त्यस्तै काठमाडौँका कप्तान रोहन मुस्तफाले 40 रन बनाए। उनले 31 बलमा 7 चौका प्रहार गरे। बलिङतर्फ पोखराका लागि विक्रम सोबले 2 विकेट लिए। टस हारेर पहिले ब्याटिङ गरेको पोखरा राइनोजले 20 ओभरको क्षतिमा 165 रन बनाएको थियो। योहो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।